बन्नीहरू फर्स्ट भएको छ, हतार हतार थर्ड भएको छ भन्ने होइन है। भन्नुहोस् भन्नुहोस्। अस्मिता भन्ने जति हात उठाउँ त एकचोटि। ल निरु भन्ने हात उठाऊ, क्रान्ति भन्ने हात उठाऊ। दुवैचोटि एउटै मान्छेको लागि हात उठाउने होइन, एउटै व्यक्तिले। अरू कसको नाम लिनुभयो तपाईँहरूले? शम्भु भन्ने हात उठाउँ त। रविन महतो भन्ने हात उठाउँ त। ठिक छ, ठिक छ, अनुमान गर्न पाइन्छ। म नतिजा भन्छु है त को हुनुभएको रहेछ। तपाईँहरूको अनुमान कतिको सही भयो, तपाईँहरूले पनि आफ्नो ठाउँमा बसेर मूल्याङ्कन गर्नु भएको छ, त्यो हामीलाई थाहा छ। हामीले हाम्रो ठाउँमा बसेर मूल्याङ्कन गऱ्यौँ। यो मूल्याङ्कन गर्ने काम चाहिँ एकदमै अप्ठ्यारो, साह्रै अप्ठ्यारो काम के। मलाई चाहिँ यो काम खासै मन पर्दैन को गर्नु, साह्रै अप्ठ्यारो लाग्छ र त्यही पनि अब गर्नै पर्ने भएकोले गर्दाखेरि यो जिम्मेवारी मैले पुरा गर्नु थियो, पुरा गरेँ। म नतिजा भने है त, कसको नाम भनौँ? म अन्तिमदेखि नाम भने है त। यो कविता प्रतियोगितामा आमाको सङ्घर्ष शीर्षकमा, तर सबैले धेरै जसोले आमाको सङ्घर्ष नै लेख्नु भएको छ। एकजना एलिसा बहिनीले मात्रै हो लैङ्गिक समानताको बारेमा लेख्नु भएको, अरू सबैले आमाको सङ्घर्षको नै कविता लेख्नु भएको छ। र आमाको सङ्घर्ष शीर्षकमा कविता लेखेर तृतीय स्थानमा आउनु भएको छ अस्मिता कार्की। अस्मिता कार्कीलाई स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र हामीले प्रमाणपत्रको पनि व्यवस्था गर्दै थियौँ, हाम्रो प्राविधिक गडबडीको कारण प्रमाणपत्र चाहिँ अहिले हामीले दिन सकेनौँ। हामी तपाईँहरूलाई अर्को गुड फ्राइडेतिर प्रमाणपत्र दिने, तिनैजनालाई फर्स्ट सेकेन्ड थर्डलाई नै के भन्छ प्रमाणपत्र दिने घोषणा गर्छु यहीँबाट। पुरस्कार राशि कति होला अनुमान गर्नुभएको छ, सुन्नु भएको छ? पुरस्कार राशि कति हो थाहा छ तपाईँहरूलाई? जितकुमारी परियारलाई चाहिँ म अस्मिता कार्कीलाई पुरस्कार हस्तान्तरण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अस्मिता बहिनीलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यसरी नै तपाईँले आफ्नो सिर्जनालाई निरन्तरता दिनुहोला। अब बाँकी रह्यो दोस्रो हुने व्यक्ति को हुनुहुन्छ होला? को को एलिसा भन्ने? अरू कसैको नाम छ एलिसा बाहेक? अरू कसको नाम? निरु भन्ने को को? अनि अरू कसैको नाम छ तपाईँहरूको मनमा? नौजनाभित्र कसको नाम छ तपाईँहरूसँग?
मलाई थाहा छ, म भन्दिनँ।
अनुमान? आमाको सङ्घर्ष शीर्षकमै कविता लेखेर दोस्रो स्थान ओगट्न सफल हुनुभएको छ भाइ विवेक राउत। विवेक भाइलाई अगाडि स्टेजमा आएर आफ्नो पुरस्कार ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
बुझेन।